नमस्ते सबैजनालाई। आज म थट अथवा विचारको विषयमा कुरा गर्न गइरहेको छु र यो अति नै इम्पोर्टेन्ट विषय पनि हो, किनभने विचारले नै हामीलाई सेप दिन्छ, हाम्रो लाइफलाई सेप दिन्छ। र गौतम बुद्धले भन्नुभएको छ, तपाईँले जे चिजलाई सधैँ सोचिराख्नुहुन्छ, जुन विचार तपाईँकोमा आइरहेको छ, तपाईँ त्यही नै हुनुहुन्छ। You become what you repeatedly think भनेर गौतम बुद्धले भन्नुभएको छ। र अब ब्रेनबाट विचार आउँछ भन्ने कुरामा त कुनै दुईमत छैन, तर ब्रेनको एक्ज्याक्टली कहाँबाट आउँछ त विचार भन्ने ठ्याक्कै एउटा पोइन्ट चाहिँ छैन। विचार चाहिँ एउटा थुप्रै ठाउँहरूको नेटवर्कबाट, नेटवर्क भन्छौँ हामी ब्रेनमा, नेटवर्कबाट चाहिँ आउँछ। थुप्रै ठाउँको जोडबाट एकैचोटि चाहिँ विचार आउने हो। त्यसमा चाहिँ हाम्रो जेनरली भन्ने यो अगाडिपट्टिको ब्रेन प्रिफ्रन्टल कर्टेक्स भन्छौँ। अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ सोचहरू आउन थाल्छ। त्यहाँबाट तपाईँको चाहिँ विचारहरू, तपाईँको चाहिँ केही नयाँ नयाँ चिजहरू त्यहाँबाट चाहिँ तपाईँलाई अटोमेटिकल्ली आएको आइ आएको आइ गरेर आउँछ। र त्यो विचारलाई हिप्पो क्याम्पसले त्यो विचारलाई चाहिँ मेमोरीसँग जोड्छ र मेमोरीसँग जोडेर त्यो विचार ठिक हो कि बेठिक हो कि त्यसलाई अझ बढाउनु पर्ने हो कि घटाउनु पर्ने हो कि भनेर हिप्पो क्याम्पस भन्ने पार्टले काम गरे हुन्छ। त्यस्तै अमिगडाला भन्ने पार्टले चाहिँ त्यो विचारलाई चाहिँ इमोसनल्ली जोडिदिन्छ। रिससँग जोड्ने हो कि प्रेमसँग जोड्ने हो कि अथवा चाहिँ खुसीसँग जोड्ने हो कि दुखीसँग जोड्ने हो, यो जति पनि इमोसन्सहरू छन् त्यो काम चाहिँ एमिगडालाले गर्छ। र त्यसपछि आएर चाहिँ हामीहरूको चाहिँ थालामसले चाहिँ त्यसलाई कता कता पुर्याउनु पर्ने हो त्यो विचारहरूलाई त्यसरी चाहिँ पुर्याउँछ। र हाम्रो शरीरमा अब एक्ज्याक्टली विचार चाहिँ कसरी सुरु चाहिँ कसरी हुन्छ त, केले ट्रिगर गर्छ, यो कसैलाई पनि थाहा छैन, न्युरो साइन्सलाई पनि थाहा छैन। र यो चाहिँ भनिएको छ कि यो चाहिँ एउटा सानो आवाजले अथवा एउटा केही चिजको मेमोरीले अथवा केही चिज देखेर अथवा चाहिँ केही चिज फिल गरेर तपाईँलाई विचारहरू आउन सक्छ भन्छन्, तर अटोमेटिकली पनि विचारहरू आइरहेको हुन्छ। र तपाईँको विचार भनेको चाहिँ तपाईँ होइन, तपाईँ भनेको र तपाईँको विचार भनेको, तपाईँको विचार चाहिँ तपाईँको ब्रेनभित्र हुने हो, तर तपाईँको विचार नै तपाईँ चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ विचार र हामी चाहिँ फरक चिज हौँ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो विचारलाई चाहिँ हेर्न सक्छौँ, देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। धेरैचोटि यो विचारलाई चाहिँ हामीले महसुस गर्न सक्दैनौँ। यो विचार आफै आउँछ जान्छ, आउँछ जान्छ, यसरी गइरहेको हुन्छ। यो अटोमेटिक अनकन्सियस माइन्डमा भइरहेको हुन्छ। तर हामी टक्क अड्यौँ, हामीले सोच्न थाल्यौँ कि हामीले के विचार गरिरहेको थियौँ भन्यौँ भने हामीले आफूले आफूले गरेको विचारलाई, so we start thinking about what we think, त्यो भनेको चाहिँ आफ्नो विचारलाई आफैले हेर्ने अथवा अब्जर्भरले विचारलाई हेर्ने भनेको हो। र यसलाई हामी अङ्ग्रेजीमा मेटाकग्निसन पनि भन्छौँ। र अहिलेसम्म यो मेडिटेसनको जति पनि टेक्निकहरू आछन्, जुन चाहिँ शिवबाट सुरु भएको हो, जसले चाहिँ पहिलोचोटि, शिवले चाहिँ पहिलोचोटि भन्नुभएको थियो भनेर लेखिएको छ कि आफ्नो विचारलाई तपाईँ हेर्नुहोस् र त्यसलाई कन्ट्रोल गर्नुहोस्, त्यसलाई बेटर बनाउनुहोस्, त्यसलाई राम्रो बनाउनुहोस्। यही चिज नै अहिलेका जति पनि मेडिटेसनको टेक्निकहरू डेभलप भएको छन् ती सबै चिजहरूमा चाहिँ यसैलाई नै एडप्ट गर्छ। र बुद्धिज्ममा पनि एकदम धेरै, बुद्धिस्ट मेडिटेसनमा पनि यही चिजलाई नै सबैभन्दा धेरै चाहिँ महत्त्व दिइएको हुन्छ। अब हामीलाई विचार चाहिँ कति आउँछ त भन्दाखेरि यो ठ्याक्कै यति एउटा विचार आउँछ भन्ने छैन, तर हामीलाई 7,000देखि 70,000सम्म विचार एक दिनमा आउन सक्छ र आएको आइ आएको आइ हुन्छ। कुनै कुनै विचार चाहिँ फटक फरक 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 आउँछ, कुनै कुनै विचार चाहिँ कन्टिन्युसली एउटै चिज विचार आइरहेको हुन्छ। र यो विचार धेरै आउनु राम्रो कुरो होइन र विचारै नहुनु पनि ठिक कुरो होइन। त्यसले गर्दाखेरि त्यसैको ब्यालेन्स नै हाम्रो लाइफको सबैभन्दा इम्पोर्टेन्ट पार्ट जस्तो म देख्छु। हामी निन्द्रामा के हुन्छ त? हामी सुतेको बेलामा हाम्रो विचार आउँछ कि आउँदैन? हामी सुत्दाखेरि दुई किसिमको सुताइ हुन्छ। एउटा भनेको साधारणतया डिप स्लिप भनौँ, एकदमै गहिरो निन्द्रा, र अर्को चाहिँ एकदम स्यालो स्लिप अथवा चाहिँ धेरै झम्प नदिरहेको बेला भनौँ न। अब डिप स्लिपमा सोचहरू आउँदैनन्, तर जुन बेला हामी चाहिँ अर्ध निन्द्रा हुन्छौँ अथवा राम्रोसँग निद्रा हुन्छ, अलिअलि मुभ पनि गरेर हुन्छौँ, त्यस्तो साइकल चाहिँ हाम्रो राति धेरैचोटि भइरहन्छ। त्यो चाहिँ सपना देख्ने निन्द्रा हो, आरइएम भन्छौँ, ऱ्यापिड I movement sleep भन्छौँ। र त्यस्तो बेलामा चाहिँ हाम्रो दिमागमा विचार चाहिँ फेरि पनि सोच चाहिँ आएको हुन्छ। र त्यो सोचलाई चाहिँ अर्को एउटा ब्रेनको पार्टले चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ कि ए यो सोच चाहिँ ठिक छ, यो सोच ठिक छैन, यो तिम्रो लागि गलत छ, यो तिम्रो लागि सही छ भनेर हामी जुन बेला उठिरहेको हुन्छौँ त्यो बेलामा चाहिँ जसरी हामीलाई चाहिँ एउटा अब्जर्भरले हामीलाई कन्ट्रोल गरिरहेको हुन्छ, त्यो अब्जर्भर चाहिँ सुतिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले सोच चाहिँ आउँछ, तर सोच यस्तो यस्तो आउँछ कि जुन हाम्रो लागि सत्य हुँदैन। जस्तै आकाशबाट हम्फालेर चाहिँ उड्दिने, पहाडबाट उड्ने अथवा भित्ताबाटै हिँडिदिने अथवा आफूले नसक्ने जनावरसँग पनि लडेर जित्दिने, यस्ता खालका जुन अनरियलिस्टिक भनौँ न चिजहरू हामी जुन सपनामा देख्छौँ त्यो चाहिँ सोच चाहिँ आउँछ, तर हाम्रो कन्ट्रोलिङ मेकानिजम जो अब्जर्भर हो त्यो अब्जर्भर चाहिँ सुत्न गएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकदम सधैँको जिन्दगीको भन्दा फरक चिज चाहिँ हामीले सपनामा देखिरहेको हुन्छौँ। यदि एउटै खालको सोच तपाईँलाई सधैँ आएको आइ गर्छ भने त्यो चाहिँ रोग हुनसक्छ। त्यसलाई चाहिँ हामी ओसिडी अथवा अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भन्छौँ। जस्तै मेरो हात फोहोर छ, मलाई हात धुनु पर्यो भन्ने सोच आएको आइगर्छ भने त्यो मान्छेले दिनभरि हात धुन्छ। अथवा मैले लुगा लगाएको लुगा चाहिँ ठिक छैन भन्यो भने त्यो मान्छेले दिनभरि लुगा लाउने र फेर्ने गर्छ। यस्तो खालको बिरामी यो सोचको रोग, रिपिटेटिभ सोचको रोग कहिलेकाहीँ देखिन्छ। र यदि त्यस्तोलाई युजुअल साइकियाट्रिक ट्रिटमेन्टबाट चाहिँ यदि राम्रो भएन भने त्यस्तोमा हामीले कहिलेकाहीँ मैले त्यो सोचको अपरेसन पनि गर्ने गरेका छौँ, केही मात्र गरेका छौँ र राम्रो पनि भएका छन् ती बिरामीहरूलाई। तर युजुअल्ली हामीले सोचको उपचार गर्ने चाहिँ साइकियाट्रिस्ट डाक्टर साहबहरूले नै हो, हामीले होइन। तर कतैबाट पनि केही पनि भएन भने चाहिँ त्यस्तो केसमा ओसिडीको अपरेटिभ सर्जरी पनि हामीहरूले गरेका छौँ। विचार चाहिँ राइट साइड, राइट ब्रेनबाट आउँछ कि लेफ्ट ब्रेनबाट आउँछ कि दुइटैबाट आउँछ कि, यो पनि अलिकति कन्फ्युजन छ। र दुइटैबाट साइमल्टेनियसली एकैचोटि आउने विचार चाहिँ धेरै छ, तर राइट ब्रेनले र लेफ्ट ब्रेनले इन्डिपेन्डेन्टली छुट्टै छुट्टै पनि सोच्छ। र अब कहिलेकाहीँ हामीले छारे रोगको एकदमै अप्ठ्यारो छारे रोगको बिरामीहरूलाई ब्रेनलाई दुईटामा चाहिँ छुट्याउने अपरेसन पनि म गर्छु, ब्रेनलाई स्प्लिट गरिदिन्छु। अनि त्यस्ता मान्छेहरूलाई चाहिँ दुईटा इन्डिपेन्डेन्ट ब्रेन भएको मान्छेहरू भन्छौँ। र ती मान्छेहरूले मजाले सोच्न सक्छन्, ती मान्छेहरूले मजाले कुरा गर्न सक्छन्। कहिलेकाहीँ त तिनीहरूको त्यो राइट र लेफ्टको ब्रेनको झगडा चाहिँ त्यो स्प्लिट भइसकेपछि कम भएको हुन्छ जस्तो मलाई फिल हुन्छ र त्यसले गर्दा झन् शान्त, झन् एकदम परिपक्व मान्छे जस्तो भएर हामी देख्छौँ। त्यसै गरेर चाहिँ कति मान्छेहरू छन् जसलाई चाहिँ टाउकोमा चोट लागेर अथवा स्ट्रोक भएर दायाँ अथवा बायाँ ब्रेन चाहिँ एकदमै ठुलो रूपमा ऱ्यापिडली ड्यामेज भएको छ, बेसरी ड्यामेज भएको छ भने पनि त्यस्ता मान्छेहरूले पनि राम्रै काम गरेर हुन्छन्। त्यसले गर्दाखेरि ब्रेन राइट र लेफ्ट दुइटैले सोचिरहेको छ। धेरैजसो टाइम यिनीहरूले चाहिँ कोअर्डिनेटेड रूपमै मिलेरै काम गरेर हुन्छन्, तर कहिलेकाहीँ तिनीहरू बिचमा राइट र लेफ्टमै झगडा भइरहेको हुन्छ। र यदि हामीले ब्रेनलाई स्प्लिट गऱ्यौँ भने पनि, दुईटा टुक्रामा बाँडिदियौँ भने पनि त्यसले सोच्ने काम चाहिँ छोड्दैन। अल्बर्ट आइन्स्टाइनको म कुरा गर्न चाहन्छु। अल्बर्ट आइन्स्टाइन संसारमा जन्मिएका एकदम विद्वान मान्छेहरूमध्ये एकजना हुन्। उहाँले चाहिँ आफूले काम गर्ने ठाउँ ल्याबोरेटरी थिएन र उहाँले जति पनि सोच, जति पनि फर्मुला, जति पनि थ्योरिजहरू निकाल्नु भएको छ सबै आफ्नो सोचबाट निकाले हो, ल्याबोरेटरीमा काम गरेर निकाले होइन। उहाँले सोची सोची चाहिँ यो ग्राभिटीका कुरा, त्यसपछि टाइम डाइल्युसनका कुरादेखि लिएर जति पनि थ्योरिजहरू अहिले संसारलाई चेन्ज गर्ने क्वान्टम फिजिक्सका कुराहरू जति पनि उहाँले निकाल्नु भएको छ सबै उहाँको दिमागबाट उब्जेको चिज हो। धेरै पछि अरू मान्छेहरूले चाहिँ धेरै पछि चाहिँ त्यसलाई चाहिँ हो कि होइन भनेर चाहिँ ल्याबोरेटरीमा गएर प्रुभ गरेका छन्। त्यस्तै सोचको एकदमै धनी मान्छे र सोचलाई एकदमै राम्रो युज गर्न सक्ने मान्छेहरूमा मलाई लाग्नेमा चाहिँ फिल्मको डाइरेक्टरहरू पनि हो। र फिल्मको डाइरेक्टरहरूले चाहिँ सुरुको सिनदेखि एक एकवटा सिन, हिरो कहाँबाट आउने, हिरोइन कहाँबाट आउने, लाइट कहाँ हुने, यो सबै चिज उहाँहरूले सोचमै आफ्नो दिमागभित्र राख्न सक्नुहुन्छ र त्यसलाई उहाँले मेन्टल क्यालकुलेसन गरेर ठुलै टोटल पिक्चर उहाँहरूले आफ्नो सोचलाई हेरेर त्यो बनाउन सक्नुहुन्छ र लास्टको एन्डिङ सिनसम्म बनाउन सक्नुहुन्छ। त्यसले गर्दा मलाई चाहिँ फिल्मको डाइरेक्टर्सहरूले पनि यो खालको प्र्याक्टिस चाहिँ एकदमै गरेका हुन्छन्। र म कहिलेकाहीँ असाध्यै जटिल अपरेसन गर्नु अगाडि मैले सोचलाई युज गरेर मैले जटिल अपरेसनहरूलाई मेरो दिमागमै गर्छु। म यसरी गएँ, बिरामीलाई यसरी सुताएँ, यसरी खोल्छु, यसरी यो गर्छु, यदि यस्तो अप्ठ्यारो भयो भने यसो गर्छु भनेर यो चिज रिहर्सल चाहिँ सोचबाटै गरिरहेको हुन्छ।
अब अन्त्यमा फेरि पनि म के भन्न चाहन्छु भने सोचले नै हामीलाई कहाँ पुर्याउने हो पुर्याउँछ। सोच जे हामीले सधैँ जे चिज सोचिरहेको छौँ त्यही नै हाम्रो बानी हुन्छ र जे जस्तो हाम्रो बानी हुन्छ त्यही नै हाम्रो पर्सनालिटी भएर जान्छ र जस्तो पर्सनालिटी हुन्छ हामी त्यस्तै लाइफ चाहिँ हामीले बिताउने गरेकोले गर्दा सोच चाहिँ हाम्रो लाइफसँग जोडिया छ। एकदमै सोचेको सोचै गर्नुहोस् एउटै चिजलाई। जस्तो मेस्सीले 5 वर्षको उमेरदेखि फुटबल खेल्न सोचेको सोचै, गरेको गरे, प्र्याक्टिस गरे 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 भएर मेस्सी भएको। सोचेर मात्रै फेरि ठुलो मान्छे होइन्छ भन्ने त होइन, त्यसको लागि प्र्याक्टिस पनि त गर्नु पर्यो, त्यसको वरिपरि घुम्नु पर्यो, त्यसको वरिपरि मेहनत गर्नु पर्यो। तर मान्छे जातमा नै यस्तो छ कि हामीले चाहिँ मेटाकग्निसन छ, हामीले आफ्नो सोचाइमाथि पनि सोच राख्न सक्छौँ र हामीले सोचेको भरमा चाहिँ ब्रह्माण्डलाई देख्न सक्छौँ। धन्यवाद।